पल्सालाई खुल्ला पत्र। प्रिय पल भाइ, नमस्कार। सर्वप्रथम त फागुन 13 गतेदेखि रिलिज भएको तपाईद्वारा अभिनीत चलचित्र म यस्तो गीत गाउँछु 2 हेर्ने अवसर मिल्यो। निर्देशक सुदर्शन थापाजीले दिनुभएको भूमिकालाई पूरा न्याय गर्नुभएको रहेछ। उत्कृष्ट अभिनयका लागि तपाईलाई बधाई र धन्यवाद छ। तपाईको अभिनयको म हिजो पनि फ्यान थिएँ, आज पनि छु र राम्रो कार्यको सधैँ प्रशंसा गरी नै रहनेछु। भाइ, तपाईलाई थाहै छ, म मेनुका थापा विगत 18 वर्षदेखि बलात्कार विरुद्धको अभियानमा छु। मेरो यही अभियानलाई हातेमालो गर्न केही वर्ष अगाडि तपाई, सुदर्शन थापा र पूजा शर्मा लगायतको टोलीलाई म कार्यरत संस्था रक्षा नेपालमा स्वागत गर्न पाएका थियौँ। तपाईको अभिनयको म पहिलेदेखि फ्यान थिएँ नै। त्यो दिन तपाईले संस्थाको संरक्षणमा रहेका मुर्झाएका मनहरूमा भरिदिनु भएको साहस र गर्नुभएको प्रतिबद्धताप्रति नतमस्तक थिएँ। उक्त दिन हाम्रो संस्थाको संरक्षणमा रहनुभएका बलात्कारको शिकार भई मानसिक र शारीरिक रूपमा टुक्रिएका नानीहरूलाई सम्बोधन गर्दै तपाईले भन्नुभएको थियो, बहिनीहरू, जीवनमा जे भयो भइगयो, अब बाँकी जीवनमा तिमीहरूका लागि पल दादा छु। मेरो जीवन रहेसम्म म अन्याय अत्याचार विरुद्धमा सधैँ तिमीहरूकै साथमा रहनेछु। बलात्कार त केटाबाट नै हुने हो, तर सबै केटालाई बलात्कारी नठान्नु। मेरो पनि तिमीहरू जस्तै भर्खरै फक्रिँदै गरेको फूल समान एउटी बहिनी छन्, तर आजबाट मेरो सयौं बहिनीहरू भए भन्ने ठानेको छु। यो दाजुलाई आफ्नो माइतीका रूपमा स्वीकार्नु। एउटा राष्ट्रिय छवि बनाएको व्यक्तित्व अनि सबैको प्रिय नायकले बोलेका ती प्रत्येक शब्दले गहिरो अर्थ बोलेका थिए। आफ्नैबाट लुटिएका ससाना ती निर्दोष नानीहरूलाई तपाईले तिम्रो लागि पल दाइ छु भन्दा चम्किएको उनीहरूको अनुहार सम्झँदा मेरो मन आज पनि दगदग हुन्छ, किनकि बलात्कारको शिकार भएका साना नानीहरूको मनभित्र पुरुष भनेको हाम्रो दुश्मन हुन् भन्ने भावले गहिरो छाप परेको हुने रहेछ। वर्षौंदेखिको काउन्सिलिङ र थेरापीबाट निकाल्न नसकिएको केटाहरूप्रतिको घृणा भावलाई तपाई जस्तो आइडलको शब्दले मात्रै पनि बलात्कृत छोरीहरूलाई हिल गर्न ठूलो मद्दत पुगेको मेरो अनुभव छ। पीडितको मनमा घृणा भाव गहिरह्यो भने उनलाई मानसिक समस्याले जाग्दै लानेपछि त्यही घृणाकै कारण उनीभित्र कि आफूलाई मार्ने कि त अरूलाई मार्ने गरी बदलाको भावना विकास हुँदै जाने रहेछ। यसरी बदलाको भावना जागिँदै गयो भने कालान्तरमा समाजमा डरलाग्दो हिंसाको जन्म हुन्छ र त्यो हामी सबैका लागि चुनौतीको विषय हो भन्ने कुराको मनोवैज्ञानिक विश्लेषण पश्चात हामीले हिंसामा परेका छोरीहरूलाई नियमित रूपमा उदाहरणीय पुरुषहरूसँग साक्षात्कार गराउने गरेका छौँ। त्यसै सिलसिलामा हिंसा पीडित प्रभावित छोरीहरूको तपाईसँग भेट भएको थियो र साँच्चै तपाई उनीहरूको प्रिय दाइ पनि बनिरहनु भएको थियो। तपाईले बेला बेलामा बहिनीहरूका बारेमा सोधखोज गरिरहनुहुन्थ्यो। मैले सघाउनु पर्ने केही छ कि भनी सोधिरहनुहुन्थ्यो। तर यो लकडाउन पछि चाहिँ हाम्रो भेटघाट कुराकानी हुन सकेको थिएन। लकडाउनको समयमा प्रायजसो स्कुल कलेज बन्द भएकाले हरेक दिन तपाई नयाँ नयाँ भिडियोमा छाइरहने ती बहिनीहरू तपाईलाई टेलिभिजनको पर्दामा हेरेर हाम्रो दाइ भनेर मक्ख परिरहने गर्थे। मैले पनि केही महिना यतादेखि सामाजिक सञ्जाल मिडियातिर तपाई र गायिका बहिनीका बारेमा भइरहेका टीका टिप्पणी हेरिरहेकी थिएँ। मलाई त्यति बेला यो कलाकारिताको रङ्गीन दुनियाँमा यस्ता गसिपहरू आइरहन्छन् गइरहन्छन् भन्ने लाग्थ्यो, तर जब ती बहिनीले तपाई विरुद्ध किटानी जाहेरी दर्ता गर्नुभयो भन्ने पढे, म स्तब्ध भए। हाम्रो संस्थामा रहेका छोरीहरूको आँसु थामिएको छैन। अस्ति भर्खरै मात्रै आफ्नो काकाको छोराबाट बलात्कृत भई हाम्रो संस्थाको दैलोमा आइपुगेकी 10 वर्षीय छोरीले भनिन्, सबै पुरुष उस्तै हुने रहेछन्। प्रिय पल भाइ, यो घटनाले कानुनी बाटो समातिसकेको अवस्थामा हामीले अदालत निर्णय कुर्नु बाहेक अर्को विकल्प छैन। म मात्रै होइन, तपाईका लाखौं फ्यान र फलोवर्सहरू अहिले घटनाले कुन मोड लिने हो भन्ने नै पर्खाइमा छन्। अदालत हामी सबैको आशा र भरोसाको दरोह हो। अदालतले जे निर्णय गर्छ त्यो हामीले स्वीकार्नै पर्छ र तपाई आफैले पनि यदि म दोषी भए नेपालको कानुन अनुसार सजाय भोग्न तयार छु भनी प्रष्ट पारिसक्नु भएको छ। तर भुलेर पनि आफूलाई निर्दोष साबित गर्न अरूलाई दोषी करार गर्नेतर्फ कहिले नलाग्नुहोला, किनकि तपाई सयौं बलात्कृत चेलीहरूको आदर्श दाजु हो। यदि आफ्नो गल्ती भएको रहेछ भने पश्चाताप नगरी आफूलाई निर्दोष साबित गर्न खोज्नुभयो भने निर्मला पन्तका बलात्कारी र तपाईमा के फरक भयो र भाइ? कानुनको आँखामा सबै नागरिक बराबरी भएका कारण तपाई र ती बहिनी दुवैले बराबरी न्याय पाउनुपर्छ। कि तपाईलाई थाहा होला कि ती बहिनीलाई थाहा होला तपाईहरूका बीचको सम्बन्धका बारेमा? अरू त सबै यहाँ जुदाउने र बजाउने मात्रै हुन्। यथार्थ प्रिय भाइ, सत्य जे हो त्यो नडराइकन बोल्दिनुस्। जिम्मेवार नागरिक बनेर कानुनलाई सघाउनुस्। भगवानबाट त गल्ती हुन्छ भने मानिसबाट गल्ती हुनै नसक्ने होइन। यो कलियुगमा गल्ती नै नगर्ने कोही छैनन्, तर गल्तीको प्रायश्चित गर्ने मानिसको खडेरी परेको अवस्थामा सबैको रोल मोडल बन्ने अवसर पनि त हुन सक्छ। सबैको रोल मोडल बन्ने अवसर पनि त हुन सक्छ। यो घटना जीवनमा समस्याबाट भाग्नु भनेको अर्को समस्यालाई जन्म लिनु हो रे। त्यसैले मेरो प्रिय भाइ, सधैँ ख्याल गर्नुस्, जति कठिन सङ्घर्ष हुन्छ त्यति नै जित शानदार हुन्छ। भिडले हौसला त दिन्छ तर पहिचान गुमाइदिन्छ। यो कलाकारिताको क्षेत्रलाई तपाईले गर्नुभएको सङ्घर्ष, दुःख र योगदानको हामी सधैँ प्रशंसक हौँ, रहिरहनेछौँ। यो केसको निष्पक्ष छानबिन भएर परिणाम आएको दिन यदि कानुनले तपाईलाई दोषी नै ठहराएछ भने पनि त्यसबाट नेपाली समाजले ठूलो पाठ सिक्नेछ। तपाईकै आमाको कोखबाट जन्मिएकी बहिनी लगायत हजारौं बहिनीको हौसला बुलन्द हुनेछ। त्यो बेला भविष्यमा आइपर्ने कठिन परिस्थितिमा आवाज उठाउन सक्ने हिम्मत मिल्नेछ उनीहरूलाई। यदि कानुनले तपाईलाई निर्दोष साबित गरिदियो भने पनि मनमा कुनै भेदभाव नराखिकन ती बहिनीको गिरेको आत्मबल उठाउन विशेष भूमिका खेल्नुहोला, किनकि उनी तपाई जस्तो सङ्घर्षले खारिएकी उमेरले परिपक्व व्यक्ति होइन, उनी टिनेजमा छिन्। उनलाई मार्गनिर्देशक गर्ने अभिभावकको खाँचो छ। विज्ञहरूले भन्ने गर्छन्, यो उमेरमा भएका किशोर किशोरीको मस्तिष्क पूर्ण रूपमा विकसित भइसकेको हुँदैन। अरूको भरमा चल्दा वयस्कहरूको सुन्दरता भनेको कमजोर अवस्थामा रहेकाहरूको मद्दत गर्नु पनि हो। अनि त्यो मानव चोला भनेको त प्यार, प्रेम, करुणा बाँड्नलाई हो, रिस, राग, घृणा फैलाउन होइन। अझ तपाई र ती बहिनी त कलाकारिता क्षेत्र नामक एउटै डुङ्गामा सवार व्यक्तित्व हुनुहुन्छ। जुन गालामा थप्पड हाने पनि दुखाइ उस्तै हो भन्ने उखान जस्तै तपाईहरू दुई मध्ये कानुनले जसलाई जिताए पनि कला क्षेत्रको त लज्जास्पद हार नै हुनेछ। यसर्थ प्रिय भाइ, अझै पनि केही बिग्रेको छैन। जीवनका धेरै सवालहरू कोसिस नगरी सल्टिँदैनन्, तर अहिले तपाईलाई लागेको यो आरोप चान्चुने आरोप होइन। यो सङ्गीन आरोपलाई खण्डन गरेर, तर्क गरेर, आरोप प्रत्यारोप गरेर झन्झन उल्टिन्छ भन्ने बुझी कानुनले जे भन्छ म भोग्न तयार छु भनेर मन दह्रो पारी कानुनी प्रक्रियामा आउनुहोला। जीवनमा अवसर र चुनौती सँगसँगै आउँछ रे। यो घटना तत्काललाई चुनौती लागे पनि यसबाट सिक्न सकिने जीवन दर्शनहरू थुप्रै हुन सक्छन्। एक पटक त्यतातिर पनि सोचेर लाखौंको ढुकढुकी पल शाहलाई करोडौंको ढुकढुकी बन्न सक्ने उत्प्रेरणा मिलोस्। थापा रक्षा नेपालकी अध्यक्ष हुन्।